अभिनेता पल शाह विरुद्ध नवलपुर जिल्ला अदालतमा बलात्कारको मुद्दा दर्ता भएको छ। जिल्ला सरकारी वकिलको कार्यालयले प्रहरीको अनुसन्धानका आधारमा पल शाहमाथि बिहेको प्रलोभन देखाएर नाबालिकामाथि जबरजस्ती करणी गरेको अभियोगसहित बिहिबार मुद्दा दायर गरेको हो। पीडित 15 वर्षीय बालिकाको बुबाले दिएको जाहेरीका आधारमा जिल्ला प्रहरी कार्यालयले अनुसन्धान गरेर प्रतिवेदन बुझाएको थियो। त्यसका आधारमा मुद्दा दर्ता गर्दा घटना भएको भनिएको होटलको इन्ट्री किताबको प्रतिलिपि, होटल सञ्चालिका सुलोचना कुँवर लगायतको बयान, पीडितको स्वास्थ्य परीक्षण प्रतिवेदन, शाहको अडियो रेकर्ड लगायतलाई आधार मानेर जबरजस्ती करणी गरेको दावी गरिएको छ। पीडित किशोरीका बुबाले दिएको जाहेरीमा शाहले 7 चैत्र 2077मा गैँडाकोट नगरपालिका 5 स्थित गैँडाकोट रिसोर्टमा सुटिङका लागि लगेको बेला करणी गरेको भनिएको थियो। एक दिनमा सकिने सुटिङ क्यान्सल गर्न लगाई 5 दिनसम्म उक्त रिसोर्टमा राखेर नाबालिका छोरी सुतेको कोठामा गई मादक पदार्थ समेत सेवन गराएर पटक पटक जबरजस्ती करणी भएको थियो। जाहेरीमा भनेको थियो, छोरीलाई विवाह गर्छु भनेर प्रेमको नाटक गरी जबरजस्ती करणी भएको थियो। 3 महिनादेखि छोरीले गीत सङ्गीतमा मन नलगाउने, एकहोरो बस्ने गरेको देखेपछि सोधपुछ गर्दा शाहले देखावटी माया प्रेम गरेको बहाना बनाएर पटक पटक जबरजस्ती करणी गरेको थाहा पाएको पीडितकी बुबाले बताएका छन्। गैँडाकोट रिसोर्टमा पनि शाहले बलात्कार गरेको बताएपछि जाहेरी दिएको उनले भनेका छन्। होटेलको इन्ट्री बुक लगायत सबैले घटना भएको भनिएको बेला पीडित नाबालिका र आरोपित शाह दुवैले घटना भएको होटेलमा उपस्थित भएको स्थापित भएको देखिन्छ। पीडित बालिकाले सरकारी वकिलको उपस्थिति प्रहरीसँग दिएको बयान अनुसार 7 चैत्र 2077मा अभिनेता शाहले राति 11 बजे फेसबुक म्यासेन्जरमा म्यासेज गरेर म आउँछु, ढोका खुल्ला राख्नु भनेका थिए। म्यासेजको कुनै जवाफ नफर्काई बसेको अवस्थामा शाहले आफ्नो कोठा नम्बर 102 ढकढकाएको उनले भनेकी छिन्। मैले शाहको आवाज सुनेर ढोका खोल्दा कोठाभित्र प्रवेश गरेर मलाई ललाई फुकाई माया गर्छु, विवाह समेत गर्छु भनेर रातभर दुई पटक इच्छा विपरीत जबरजस्ती करणी गरेका हुन्, पीडित नाबालिकाले भनेकी छिन्। शाहले मलाई पहिलेदेखि नै मायाको नाटक गरेर यौन शोषण गर्दै आएकोमा हामी बीच भएको सम्बन्धको बारेमा कोही कसैलाई नभन भनेकाले मैले यो कुरा बाहिर भनेको थिइनँ। प्रहरी समक्ष दिएको बयानमा शाहले चाहिँ अघिल्लो दिन एक्लै सुत्दा डर लागेको र होटल सञ्चालकको छोरीसँग सुतेको थाहा पाएकोले हिजो जस्तो डर लागेको छैन नि, राम्रोसँग सुत भनेर आफ्नो कोठामा गएको दावी गरेका छन्। साथै उनले दुईजना बीचमा विवाद भएपछि दुवै पक्षबीच छलफल गरेर पीडित 20 वर्ष पुगेपछि विवाह गर्ने मौखिक सहमति भएको पनि भनेका छन्। बलात्कारको अभियोगमा चाहिँ उनले इन्कारी बयान दिएका छन्। प्रहरीले बयान लिएका कलाकार दुर्गेश थापाले पनि घटना भएको दिन दुवै उक्त होटलमा रहेको पल शाहसहित केही व्यक्ति त्यस दिन बेलुकी मादक पदार्थ सेवन गरेको बताएका छन्। उनीहरू कुन कोठामा सुते थाहा भएन, थापाले भनेका छन्। 2078 सालको असार महिनामा शाहको म्यानेजर कृष्ण जोशीले उनीहरूको सम्बन्धबारेमा जानकारी गराएपछि पीडितसँग बुझ्दा विवाह गर्छु भनेर फकाई फुल्याई सुटिङको समयमा जबरजस्ती करणी गरेको बताएकी थिइन्। पीडितले त्यति बताएपछि आफूहरू न्यायको पक्षमा रहेको बताउँदै कानुनी कारबाही गर्दा राम्रो हुन्छ भनेर प्रक्रिया थाल्न सुझाएको उनले उल्लेख गरेका छन्। गायक सरोज ओलीले पीडित गायिका डिप्रेसनमा गएको र मर्छु भनेर भनेको आफूले 2078 असारमा थाहा पाएको बताएका छन्। थाहा पाएको दिनमा अनामनगरको रेस्टुरेन्टमा कृष्ण जोशी, सम्राट चौलागाई सहित पीडितसँग आफ्नो भेट भएको उनले भनेका छन्। दुर्गेश थापालाई लिएर आउनु पीडितलाई समस्या परेको रहेछ भनेर बोलाएकाले गएका थियौँ। उनले भनेका छन्, त्यतिबेला पीडितले काठमाडौँमा 1-2 दिनमा हुने सुटिङलाई काठमाडौँ बाहिरै कहिले पोखरा कहिले नवलपरासी पूर्वमा लगेर हेरचाह र ख्याल गरे जस्तो गरेर आफूमाथि यौन शोषण गरेको पीडितले बताएकी छिन्। प्रहरीले सञ्चार माध्यमहरूमा सार्वजनिक भएको पल शाहको अडियो रेकर्डलाई पनि महत्त्वपूर्ण प्रमाण मानेको छ र अदालतमा 2 मिनेट 35 सेकेन्डको अडियो रेकर्ड पेश गरेको छ।
जिल्ला सरकारी वकिलको कार्यालय नवलपुरले कम्तीमा पनि 13वटा आधार र प्रमाणले शाह विरुद्ध जबरजस्तीकरणीको अभियोग पुष्टि हुने दावी गरेको छ। प्रहरीको अनुसन्धान प्रतिवेदनका आधारमा शाहमाथि अधिकतम 14 वर्ष कैद सजायको माग दावी गरिएको छ। नवलपुर पूर्वका सहायक जिल्ला न्यायाधीश वक्ता डालबहादुर नेपालीका अनुसार अभियोग पत्रमा बयान बाहेक घटनाको पुष्टि हुने अन्य प्रमाण समेत पेश भएका छन्। रिसोर्टमा भएको त्यो दिनको अभिलेखले समेत शाह जाहेरीमा उल्लेख गरिएको दिन त्यहाँ पुगेको र पीडित समेत रिसोर्टमा बसेको पुष्टि हुने उनले बताएका छन्। सरकारी वकिलले अदालतमा इन्ट्री बुकको प्रतिलिपि नै पेश गरेको छ, जसमा 2077 चैत 7 र 8 गते गैँडाकोट रिसोर्टको 6वटा कोठामा अभिनेता शाह, पीडित लगायत सुटिङ युनिट बसेको बेहोरा उल्लेख छ। रिसोर्टका सञ्चालक सुलोचना कुँवर जीसी र वेटर भोजराज वस्तीले पनि उक्त दिन शाहसहित कलाकारहरू त्यहाँ बसेको बयान दिएका छन् र शाहले मदिरा सेवन गरेको पनि उल्लेख गरेका छन्। सबै कोणबाट हेर्दा घटना पुष्टि हुने आधार र प्रमाण फेला परेको छ। जिल्ला प्रहरी कार्यालय नवलपुर पूर्वका प्रमुख एसपी प्रज्वल महर्जनले भनेका छन्, 14 वर्षदेखि 16 वर्षकी बालिका बलात्कारको आरोपमा 12 वर्षदेखि 14 वर्ष कैद सजायको व्यवस्था छ। अधिकतम सजाय हुनुपर्छ भनी माग दावी गरेका छौँ। प्रहरीले सञ्चार माध्यमहरूमा सार्वजनिक भएको पल शाहको अडियो रेकर्डलाई पनि महत्त्वपूर्ण प्रमाण मानेको छ र अदालतमा 2 मिनेट 35 सेकेन्डको अडियो रेकर्ड पेश गरेको छ। अडियोमा शाहले प्रेमी प्रेमिकामा सहमति भयो होला, सहमतिको हिसाबमा हुँदा पनि अन्तिममा स्वीकार्नै पर्छ, विवाह गर्नै पर्छ जस्ता कुरा बोलेका छन्। शाहले पनि उक्त अडियो 2078मा असार महिनामा आफूहरूबीच भएको छलफलको क्लिप भएको बताएका छन् र आवाज आफ्नै भएको स्वीकारेका छन्, तर अडियो क्लिपमा भएका शब्द प्रतिवाद गर्दा उच्चारण भएको दावी गरेका छन्। मुलुकी अपराध संहिता ऐन 2074 का अनुसार बलात्कारको घटनामा 1 वर्षको हदम्यादको व्यवस्था छ। गत वर्ष 7 चैतमा घटना भएकाले आगामी सोमबारभित्र मुद्दा दायर भइसक्नुपर्ने थियो, तर बीचमा सार्वजनिक बिदा परेकाले प्रहरीले जोखिम लिन नचाही हदम्याद सकिनुभन्दा केही दिनअघि नै मुद्दा दायर गरेको बताएको छ। नवलपुर जिल्ला अदालतका वैधानिक वकिल दीपक भट्टराईका अनुसार नवलपुरमा कलाकार शाह विरुद्ध मुद्दा दायर भएपछि उनीहरू विरुद्धको अर्को जाहेरी जिल्ला प्रहरी कार्यालय तनहुँमा अनुसन्धानरत भएको हुनाले तनहुँमा मुद्दा दायर भएपछि मात्रै कलाकार शाहलाई नवलपुर ल्याइनेछ। शाह विरुद्धको जाहेरीको एउटा टुङ्गो लाग्छ। मुद्दा दायर भयो भने त्यस क्रममा थुनछेक आदेश हुन्छ, त्यसपछि मात्रै आरोपितलाई नवलपुरमा ल्याइनेछ, उनले भनेका छन्। दुवै अदालतमध्ये कुनै एकले थुनामा राख्नु भनी आदेश गरेमा आरोपित थुनिनुपर्छ।